हजार थरी फूल फुलिरहेछन् संसार सृष्टिमा, कुन राम्रो भनी नसोध मलाई भर पर्छ दृष्टिमा, कुन राम्रो भनी नसोध मलाई भर पर्छ दृष्टिमा। दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतका विषयमा अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथि निमन्त्रणा गरेका छौँ जसका सिर्जनाहरू लोकप्रिय रहे, जनमनमा बस्न सफल भए। त्यस्ता सर्जक कलाकार आज गीत सङ्गीतबाट अलिकति टाढा रहनुभएको हो कि भन्ने आम दर्शक दीर्घाबाट सर्वत्र चासो र चिन्ता व्यक्त भइरहेको परिप्रेक्ष्यमा आज हामीले उहाँलाई यिनै पेरिफेरीमा रहेर साङ्गीतिक संवाद गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक, कलाकार गोकुल राउत। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद राजेश भाइ। एनटिभी प्लसमा सुरसागर हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहे।
आजभोलि यहाँका शुभचिन्तक जसले गोकुल राउतका गीतहरूलाई अत्यन्तै माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, उहाँहरूको एउटा आशा अझै यस्तै गीतहरू सुनिरहन पाए हुन्थ्यो भन्ने हुन सक्छ। गोकुल राउत अलिकति टाढा हुनुभयो गीत सङ्गीतबाट, हराउनु भयो भन्ने आम यहाँका शुभचिन्तक जसले यहाँलाई माया गर्नुहुन्छ उहाँहरूको एउटा चिन्ता र चासोको विषय हो। के भन्नुहुन्छ यो विषयमा? के साँच्चै यहाँ गीत सङ्गीतबाट टाढा हुनुभएकै हो त?
पछिल्लो समयमा असाध्यै भुमरीमा परेको कलाकार मध्येको पहिलो भुमरीमा पर्ने कलाकार म हो, हैन। जुन बेलामा क्यासेट गीत सङ्गीतमा एउटा माहौल थियो त्यो बेलामा म आफ्ना गीतहरू आफैले लगानी गरेर कलाकार भएको मान्छे। त्यो कारणले गर्दाखेरि पनि म अहिले पनि मेरा गीतहरूमा अरूलाई लगानी गर्नुहोस् आउनुहोस् भनेर भनिरहेको अवस्था छैन। त्यो भएको हुनाले पनि गीत सङ्गीतमा अलिकति पछाडि परेको, अहिले पछिल्लो सृजनाहरू नपस्किएको जस्तो मात्रै भएको हो। तर बिच बिचमा 2-3 वर्षको अन्तरालमा भए पनि एउटा गीत ल्याउने जमर्को गरेर 3 वर्ष अगाडि है सानो दुई सानो ल्याएको थिएँ, यहाँहरूलाई पनि अवगत नै छ। अनि अहिले पनि धेरैवटा गीतहरू मेरा तयारी अवस्थामा छन्। असाध्यै माया गरिदिनु भएको छ गीतहरूलाई। जति गाएँ सबै गीतहरू अब असाध्यै छुट्टै स्थानमा राखेर माया गरिदिनु भएको छ। गोकुल राउतको गीत आउँदाखेरि एउटा नयाँपन बोकेर आउँछ, नयाँ लिएर आउँछ भन्ने एउटा हजुरहरूको मनमा विश्वास छ। यो विश्वास अझै पनि एकदम कायम हजुर, एकदम।
मर्न दिनुहुन्न। अब म गीत सङ्गीतमै प्रवेश गरेँ जसले गोकुल राउतलाई गोकुल राउत भनेर आम दर्शकमाझ, आम श्रोतामाझ चिनाउन सफल भयो देश विदेशमा। लायो लायो मोहनी लायो, जिम्मल बाको छोरीले ज्यान खायो, है सानो गीतको बोल। यो गीतको विषयमा के भन्नुहुन्छ? कसरी यस्तो अब्बल सिर्जना सिर्जित भयो, हैन? कस्तो परिवेशमा जन्मियो यो गीत, अलिकति थप बताइदिनुहोस् न।
हजुरहरूले असाध्यै माया गरेर सदाबहार बनाइदिनु भएको गीत, विशेष गरी सम्पूर्ण श्रोता दर्शक मात्रै नभएर भनौँ मिडियाकर्मी लगायत सम्पूर्णले नै असाध्यै भित्री मनबाट नै ओहो त्यो बेलामा पनि निस्किने बित्तिकै पनि भित्र उद्घोषकले नभनिराख्दाखेरि पनि लौ न यो गीत बजाउँ भनेर उता प्राविधिकले भनेर बज्ने गरेको गीत, असाध्यै माया गर्नुभएको गीत मध्येमा एउटा गीत पर्छ।
हामीले सुनेअनुसार त्यति बेला यो गीत धेरै कम्पनीमा लिएर यहाँ चार्नुभयो, कतिपयले यो गीतलाई बजार व्यवस्थापन गर्नको लागि अस्वीकार पनि गर्नुभयो भन्ने यहाँका यताकता अन्तर्वार्ताहरूमा पनि हामीले सुन्ने गरेका छौँ। यो साँचो हो?
सुरुको सङ्घर्ष थियो है सानो, होइन। धेरैवटा कम्पनीमा दिएपछि नमानेपछि 2 वर्ष फेरि ननिकालेर अनि 2 वर्ष पछाडि मात्रै फेरि त्यसलाई बजार व्यवस्थापन गरिएको गीत हो त्यो। धेरैले नपत्याएको गीत हो, किनकि म नयाँ पनि थिएँ। अनि त्यो मात्रै नभएर त्यो गीत आएपछि एउटा नेपाली लोक सङ्गीतको उचाइ नै धेरै माथि पुगेको मैले आफैले महसुस गरेको छु। त्योभन्दा अगाडि चाहिँ दोहोरी कता कता के भो के भो सुन्ने र दोहोरी भन्ने टाइपको भइसकेको जस्तो पनि मलाई लागिरहेको थियो, हैन। त्यो गीत जब बजारमा आयो अनि ओहो लोकदोहोरी पनि एउटा उत्कृष्टता आउँदो रहेछ है, सुन्नुपर्छ है भन्ने माहौल जनाउँदै ल्यायो। अनि धेरैलाई त्यसले कलाकारहरूलाई पनि सिकायो, ओहो गीत सङ्गीत यसरी पस्किँदाखेरि चाहिँ मान्छेले रुचाउँदा रहेछन् है भन्ने कुराहरू सिकाएर त्योभन्दा पछाडि एउटा तरङ्ग लिएर आयो गीत सङ्गीत जगतमा जस्तो लाग्छ।
छुट्टै आयाम ल्यायो त्यसले, छुट्टै तरङ्ग ल्यायो। एक टुक्का आम दर्शकको लागि र हाम्रो लागि पनि यो गीत यहाँकै आवाजमा गाएर सुनाइदिनुहोस् न कृपया।
कति राम्री रहेछ मोरी हे स्वर्गकी परी, नमान्ने यो मेरो मनलाई मनाउ कसो गरी, कसो कसो बिग्रियो मन है सानो लट्ठै पार्ने ज्यान मारा जोबान, कसो कसो बिग्रियो मन है सानो लट्ठै पार्ने ज्यान मारा जोबान, लायो लायो मोहनी लायो है सानो जिमवाल बाको छोरीले ज्यान खायो।
आहा, गोकुल राउत सुखशैलमै हुर्किएको एउटा कलाकार हो।
एकदम
उसलाई अपुग केही कुराको थिएन, एक्लो छोरा, सबै चिज अभिभावकले पुर्याइदिनु भएको थियो, त्यसैले गीत सङ्गीतमा खुलेर लगानी गर्न सकेको हो भन्ने पनि एकाथरी कलाप्रेमीहरूको, कलाकारहरूको भनाइ छ। के भन्नुहुन्छ यो विषयलाई?
एउटा कलाकारै भएको पनि भनौँ न, सुखशैलले भन्दा पनि सबै समग्रमा राम्रो हुनुपर्छ भनेर सोच राखेको मान्छे हो म एकदमै, हैन। जस्तो म कलाकारै हुँदाखेरि पनि टिप्स दिएर कलाकार भएको, अनि त्यो भएको हुनाले पनि कलाकार साथीहरूले विशेष गरी धेरैले मलाई सुखशैलमा भन्नुहुन्छ। तर हजुरबाउको सम्पत्तिले होइन कि आफ्नै मेहनतले मैले चाहिँ टिप्स दिएको हो भनौँ न, होइन। मैले मेहनत गरेँ, बच्चैदेखि काम गरेँ, धेरै दुःख गरेँ, फुटपाथमा झोला बोकेर व्यापार गरेँ, तर आफैले गरेँ। अनि त्यो कारणले गर्दाखेरि जे गर्नुपर्छ आफैले गर्नुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि पनि म गीत सङ्गीतको पाटोबाट एक फड्को पछाडि सरेको हो कि। पछिल्लो समयमा जति पनि गीत सङ्गीतहरू आउँछन् ती गीत सङ्गीतहरू चाहिँ विशेष गरी अरूलाई भनौँ न लगानी गर्न लगाइएर हरेक तवरबाट मोडल खेलाइएर त्यो तरिकाले आउँछ। तर एउटा उत्कृष्टता छानेर गीत सङ्गीतमा प्रस्तुत गर्ने हो भनेदेखि गीत सङ्गीतको स्तर अझै उन्नति हुन्थ्यो। गोकुल राउत सुगम ठाउँमा जन्मे पनि मैले भारी पनि बोकेको छु, किसान खेती कोदाली पनि चलाएको छु, सबै कुराहरू मैले अरू गाउँलेले भोगे जस्तै जिन्दगी मैले भोगेको पनि छु। र मैले पनि तपाईँहरूले जत्तिकै अर्ग्यानिक चिजहरू नै त्यहाँ त्यो बेलाको उत्पादन, अर्ग्यानिक उत्पादन खाएको पनि छु, स्वाद त्यो बेलाको चाखेको पनि छु।
यहाँले भने जस्तै जसले जसरी हेर्नु भएको छ, म त्यस्तो सुखशैलमै हुर्किएको चाहिँ होइन। म किसानकै छोरो हुँ, मैले हलो कुट्टो कोदालो गरेको छु, खेत खनेको छु, धान गोडेको छु। सायद त्यही भएर होला यहाँको एउटा सृजना छ गैरी खेतको रोपाइँ, अर्थात् गैरी खेत भन्ने एल्बममा एउटा किसानीको परिवेशलाई लिएर त्यो गीतको म्युजिक भिडियो पनि त्यस्तै बनेको छ। त्यो गीत कसरी सृजना भयो, त्यो गीतको विषयमा अलिकति बताइदिनुहोस् न।
त्यो गीत पनि एकदम उत्कृष्ट गीत बन्यो। लय शब्द पार्वती कार्कीको रहेको गीत हो त्यो। अनि त्यो गीत मैले गाउने अवसर पाएँ, भिडियो खेल्ने अवसर पाएँ। र भिडियो गर्दाखेरि अघि जस्तो त्यो भिडियोमा पनि तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन, अब तपाईँ पनि हुनुहुन्छ त्यो भिडियोमा। अझ विशेष गरी भन्नुपर्दा त्यो तपाईँको स्वर पनि छ भिडियोमा मात्रै नभएर यहाँको स्वर पनि असाध्यै राम्रो सुनिएको छ। त्यो जब हामी ग्रुपमा गाउँछौँ एकलभन्दा धेरै राम्रो बनाएको छ। त्यो एउटा कन्सेप्ट चाहिँ असाध्यै टिममा गरिएको सिर्जना थियो।
टिममा गरिएको सिर्जना थियो
एकदम मिठो बेलामा सम्झाउनु भयो है, तपाईँ नै हुनुहुन्छ आज इन्टरभ्यू लिने पनि, एकदम खुसी लाग्यो। जे होस्, एउटा गीत बन्यो, भाका बन्यो। पार्वतीजीले चाहिँ त्यो एउटा बाटोमा सिन्धुपाल्चोकको त्यो थाङपाल धाप जाँदाखेरि गुनगुनाउनु भयो। अनि त्यसपछि फ्याट्टै अनि त्यसको पछाडि चाहिँ थेगो मैले फाट्टै त्यो जोडेँ अनि शब्द मिलेर गरियो।
भनेपछि त्यो ठाउँमा फर्केर आउँदै गर्दा त्यो गीत सिर्जना फुर्यो।
हजुर हजुर हजुर। अनि ल यो गीत चाहिँ तुरुन्तै गर्नु पर्यो भनेर अनि त्यही बेलामा रेकर्ड गरेर अनि बिबी दाईसँग ए हो आऊ है कान्छी भेट हुन पाइन्छ, गैरी खेतमा जमदारको रोपाइन्छ। ए हो ए कान्छी झर है गैरी खेत, गैरी खेतमै गरौँला जम्का भेट, हामी गैरी खेतमै गरौँला जम्का भेट।
आहा, गोकुल राउतले जहिले पनि गीत सङ्गीत र कलाकारको हकहितको लागि बोल्नुभयो, कतिलाई मिठो लाग्ला कतिलाई तितो लाग्ला, देखेको कुरा स्पष्ट बोल्ने मनको सफा यसरी लिनुहुन्छ। यहाँलाई नजिकबाट चिन्ने यहाँका समकालीन साथीहरूले पनि वर्तमान परिस्थिति, यो बदलिँदो परिस्थिति भन्न रुचाउँछौँ हामी गीत सङ्गीतको लागि। यो परिवेशलाई कसरी लिनुभएको छ यहाँले? अहिलेको वर्तमान चुनौती के हो गीत सङ्गीतको लागि, यहाँले देख्नुभएको कुरा प्रश्न बताइदिनुहोस् न।
कलाकारिता जगत चाहिँ पहिला जस्तो जमानामा एउटा ढुङ्गे युगमा जस्तो अवस्था थियो, अहिले पनि लगभग त्यही अवस्थामा गुज्रिरहेको छ मैले देखेको। त्यही कारणले पनि म बिजनेसमा ब्याक हुनु परेको हो, होइन। मैले अब एकदम, किनभनेदेखि रोग त सबैलाई लाग्छ, तर उपचार गर्ने प्राणी त मान्छे हो नि।
त्यसरी हेर्नु भएको छ,
त्यो उपचार त कम्तीमा आफै गर,
त्यो हैसियत बनाऊ,
त्यो हैसियत बनाऊ। त्यो कहाँबाट बन्छ त भन्दा तिम्रो सृजना छ, कलाकारको सृजना छ। त्यो सृजना नै उसको सम्पत्ति हो। उसको सम्पत्तिबाट कसरी चाहिँ आफ्नो उपचार गर्न सक्ने हैसियत बनाउने भन्नेतिर त कम्तीमा लाग भनेर चाहिँ एकदम धेरै अगाडिदेखि। अनि त्यही कुरा चाहिँ नेपाली गीत सङ्गीतमा धेरै कलाकारिता जगतमा त्यो हात फैलाउने जुन एउटा माहौल छ, परिपाटी छ, त्यो चाहिँ
परिपाटी अन्त्य होस्।
एकदम कलाकार भइसकेपछि म कलाकार हुँ भनेर वरिष्ठ कलाकार भनेर स्टेज चढिसकेपछि त्यो अर्कोलाई सहयोग गरेको होस् क्या, अनि पो बल्ल वरिष्ठ भनेर भनिन्छ भनेर त्यो वरिष्ठ कलाकार गोकुल राउत आउँदै हुनुहुन्छ भनिराख्दाखेरि मलाई त्यहाँनिर लाज लागेर अहिले कार्यक्रममै जान छोडिदिएँ म। यो चाहिँ मेरो एकदम सत्य कुरा हो।
यहाँले भने जस्तै पछाडि फर्क्यो युग त झन् आर्थिक हिसाबले भन्नुभयो, कतिपय सर्जकहरूले भन्नुहुन्छ आर्थिक उपार्जनको हिसाबले अन्धकार होइन, प्रचार प्रसारको हिसाबले चाहिँ स्वर्ण युगमा प्रविधिको विकासले भन्नु
होइन, प्रचार प्रसारको हिसाबमा त एकदम स्वर्णयुग, एकदम धेरै सजिलो। पहिला हैसानुको बेला जस्तो होइन, अहिले तपाईँको सोसल मिडिया नै धेरै होइन, एकदम इजी हो। त्यही इजी अनुसार इन्कमिङ पनि त्यस्तै बनाऊ न। जस्तो हिजो सोसल मिडियै नहुँदाखेरि कम्पनीहरूले कमाएका थिए त, कलाकार त कम्तीमा मर्या त थिएनन् नि।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ है। अब आफ्नो आफ्नो सोच हो। त्यही कारणले गर्दा अब सधैँभरि म आफै लगानी गरिरहने भएको हुनाले मैले आफैले पनि लगानी गरिराख्न पनि सकिनँ, धेरै श्रोता दर्शकलाई दिइराख्न नसक्नुको कारण। अनि मैले अरूलाई लौ न यसो गरौँ, तपाईँ मोडल खेलिदिनुहोस्, तपाईँ कति ह्यान्डसम यार, मेरो गीतमा खेलिदिनु पऱ्यो यार ल भनेर लिएर आएर 10-20 हजार हाल्न लाइन होइन। यस्तै तरिकाले गीत बनायो भने कालजयी हुन्छ कि क्या हो जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन, कलाकारहरू सबैसँग सोध्न चाहन्छु म, होइन। अनि यदि कसैको लगानी लगाए बापत उसलाई कम्तीमा उसको लगानी चाहिँ फिर्ता ल तपाईँलाई भनेर 6 महिनापछि दिन सक्ने वातावरण बनाउनु भयो भने त्यो लगानी गर्ने मान्छेले अर्कोचोटि डबल लगानी गरेर अझै राम्रो सम्पत्ति बन्छ कि बन्दैन त्यो पनि विचार गर्नुहोस्। र आफूसँग यो सम्पत्ति छ, यो सम्पत्तिबाट म बाँच्नुपर्छ, अरूको आडमा अरूको भरोसामा मैले लट्ठी टेक्नु हुँदैन कलाकार भएर भन्ने एउटा मान्यता मनमा राख्नुहुन्छ भने अझै पनि कलाकारिता जगतमा एकदम कलाकारले कर तिरेर राष्ट्र समेत उन्नतिमा समुन्नत बन्न सक्छ।
भविष्य स्वर्णिम छ, समुन्नत बन्न सक्छ।
यो चाहिँ सबै कलाकारहरूले मनमा राख्नुपर्ने कुरा जस्तो लाग्छ।
यो यहाँको सोचाइलाई सम्मान, किनकि सबै कलाकार कलाकार भएर बाँच्न सक्नुपर्छ, राज्यलाई कर तिरेर आफू चाहिँ एउटा छुट्टै खालको स्थान आत्मनिर्भर भएर कलाकारिता गरेर बाँच्न सक्ने वातावरण बनोस्, हाम्रो पनि यो कामना हो।
हजुर, भन्नुहोस्। हजुर,
अब गीत सङ्गीतकै कुरा गरौँ। यहाँको अर्को अब्बल सिर्जना नाकमा फुली मन भयो खुल्दुली। अहिले पनि विवाह व्रतबन्ध, मेला महोत्सव, गाउँघरमा पर्व विशेषमा पनि जुहारी अर्थात् सवाल जवाफ गरेर गाउँदाखेरि यही भाका रोजाइमा पर्ने गर्छ। यो गीत आम दर्शकको लागि एक टुक्का सुनाइदिनुहोस् न,
यो गीत पनि एकदम असाध्यै मन पराइदिनु भएको गीत हो। सबैमा धन्यवाद त म एकदम सधैँभरि टक्राइरहन्छु नमर्दासम्म होइन, सबै श्रोताहरूमा। एकदम हैसानुपछि सर्लक्कै बनेको गीत नाकमा फुली, एउटा भनौँ गाउँठाउँमै गाइने टाइपको भाका, त्यसैलाई परिमार्जित गरेर
एक टुक्का सुनाउन चाहन्छौँ हामी यो गीत पनि।
कस्तो लाग्यो चञ्चले यो मनु मेरमै मलाई रोग, रातमा निन्द्रा नलाग्छ दिनमा भोक, नाकमा फुली मन भयो फुलदुली। यसरी सम्झिन चाहन्छु। अब सबै हजुरहरूले मन पराइदिनु भएको छ, त्यही कुरा हो।
अब अलिकति विगतको कुरा पनि कोट्याउँ। जति बेला गोकुल राउत नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो होइन, व्यावसायिक हिसाबले अलिकति अग्रजहरूले पनि गीत सङ्गीतमा लगानी गरिहाल्न डराउने, अलिकति हच्किएको अवस्था होइन, कम्पनीहरूले पनि त्यति जाँगर लगाएर गीत बजार व्यवस्थापन नगरेको, प्रविधि अलिकति फड्को मार्दै थियो। त्यति बेला यहाँले जोखिम मोलेरै गीत सङ्गीतमा लगानी गर्नुभयो। त्यति बेलाकै सिर्जना हो ऐसानो होइन, बजारमा आयो। सायद त्यति बेला त्यो सुस्ताएको लोक साङ्गीतिक क्षेत्र, विशेष गरी काठ क्षेत्र पेरिफेरीमा रुचाइने खालका लय अलिकति खडेरी नै पर्न लागेको बेलामा एक हिसाबले भन्दा यहाँले जोखिम मोलेरै लगानी गर्नुभयो। गोकुल राउतले आफ्नो बलबुताले मात्रै धानेको थियो त्यति बेला भन्ने पनि एक जमात छ होइन, उहाँहरूको बुझाइ के भन्नुहुन्छ यसलाई?
त्यो बेलामा पनि मैले लगानी डुब्छ भन्ने हिसाबले भन्दा पनि गीत सङ्गीतमा जहिले लगानी गरे पनि फल्छ नै भन्ने हिसाबले लगानी गरेँ र अलिअलि क्यासेट अनि अलिअलि मेमोरी कार्डको जमाना आयो होइन, हैसानु निक्लिँदा।
आइसकेको थियो
अनि त्यो बेलामा मैले नयाँ थिएँ, धेरै अलि सानो पनि थिएँ, अनि धेरैसँग गएर उद्योगीहरू हाम्रो सङ्गीत उद्योगमा जो कम्पनी चलाएर बस्नुहुन्थ्यो उहाँहरूसँग गएर ओहो हाम्रो व्यापार अब मेमोरी कार्डमा जाँदैछ, हामीले पनि मेमोरी कार्डमा बेच्नेलाई एउटा गीत 5 रुपियाँमा किन जिन्दगीभरि बेच भन्ने टाइपले बेच्न सक्नुपर्छ है, ती मान्छेहरू अब बिस्तारै सबै व्यवसाय नै त्यहाँ जाँदैछ है भनेर धेरैलाई सम्झाउने प्रयास गरेँ।
जोडिनु भएको
तर उहाँहरूले चाहिँ 1 लाख क्यासेट बिकिरहेको थियो, अहिले 80,000मा झर्या त हो नि, 80,000बाट 40,000मा झर्या त हो नि, अनि उहाँहरूले जिरोमा पुगेको त पत्तै पाउनु भएन। त्यसरी व्यापार सकियो। अनि त्यो भुमरीमा असाध्यै नराम्रोसँग म पनि परेँ होइन। अनि मैले चाहिँ के सोच्थेँ भने अब गीत सङ्गीतमा लगानी गरेर त्यस्तो मतलब त्यहाँमाथि पनि आफूले गाउने गीतहरूमा त्यस्तो खडेरी नपर्ला, सबैले साथ देलान्, व्यवसाय त आखिर सबैको हो नि, कलाकार त सबै हुन्छन् नि भन्ने हिसाबले आफूले पनि लगानी गरेँ। टाइम त्यस्तै पर्यो अथवा के पर्यो होइन, तर हामीले नजानेको महसुस चाहिँ मैले गरेँ। किनभने 25 लाख मोबाइल पसल थियो जसले चाहिँ सबैले गीत सङ्गीत बेच्नुहुन्थ्यो। कसैको गीत आउँदाखेरि 5 रुपियाँले किन जिन्दगीभरि बेच भनेर दिने सिस्टम बनाइदिएको भए होइन, नचलेको मान्छेको गीत आउँदाखेरि पनि 2 लाखले किन्थ्यो होला, 10 लाख कमाउँथ्यो। 10 लाख कमाएपछि 5 लाख कम्पनीले खाँदा पनि 5 लाख
कलाकारलाई हुन्थ्यो।
कलाकारले पाउँथ्यो। दुवैले ट्याक्स तिर्थे, कम्पनीले पनि आफ्नो ट्याक्स तिर्थ्यो, कलाकारले पनि ट्याक्स तिर्थ्यो। अनि बाँकी रहेको 2-3 लाख रुपियाँ कलाकारले ओहो अब 3 लाख फेरि लगानी गर्छु म भनेर अर्को एक्स्ट्रा लगानी गर्थ्यो र अझै राम्रो प्रपर्टी सम्पत्ति बन्थ्यो।
अब गीत सङ्गीतलाई जोड्छु मैले आम दर्शकको लागि। छड्के सलाम पियारी, यो भट्ट्याएर गाउने अत्यन्त मिठो लय मेलोडी छ यसको होइन। कसरी जन्मियो गीत, कसरी सिर्जना गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
सिन्धुपाल्चोक थाङपाल धापको हुनुहुन्छ है श्रीराम रायमाझी, उहाँले चाहिँ मलाई पहिलोचोटि सुनाउनु भएको यो गीत चाहिँ होइन। अनि त्यसपछि मलाई असाध्यै मन परेर यो रेकर्ड गर्दा के हुन्छ होला भनेको असाध्यै श्रोता दर्शकको मनमा बस्न सफल भएको गीत भट्ट्याएर गाउने भाका।
एक टुक्का सुनाउन चाहन्छौँ हामी यो गीत पनि।
लाउनै पर्ने हो कि नलाए हुन्थ्यो कि, लाउनै पर्ने हो कि नलाए हुन्थ्यो कि, छड्के सलाम पियारी माया भन्ने के रहेछ, छड्के सलाम पियारी माया भन्ने के रहेछ, छड्के सलाम पियारी माया भन्ने के रहेछ, कोही माया मिलन कोही चाहिँ भयो बिछोड, छड्के सलाम पियारी मलाई माया रोग भएछ, छड्के सलाम पियारी मलाई माया रोग भएछ। यस्तो खालको थियो।
यहाँकै भनाइलाई मैले सापट्टि लिएँ। पहिला कुरा गीत सङ्गीतमा लगानी गर्न पनि आफू मजबुत हुनु पर्यो, पहिला आफू बाँच्नु पर्यो, अनि सबै चिज बचाउन सकिन्छ। व्यावसायिक हिसाबले पनि सक्रिय हुनुहुन्छ, अहिले एउटा व्यवसाय गरिरहनु भएको छ आफैले होइन। यो यहाँको विषयसँग सम्बन्धित कुरा पनि मैले जोड्न चाहेँ। कस्तो चलिरहेको छ व्यवसाय?
एकदम राम्रो छ। म उलन व्यवसायको यहाँ ठमेलमा विशेष गरी नेपालभरि लगायत बाहिर निर्यात पनि गर्छु। अहिले पछिल्लो समयमा लासाको लागि असाध्यै राम्रो चलिरहेको छ।
अत्यन्त खुसी लाग्यो।
आजको परिस्थिति जो नेपालमा केही गर्न सकिँदैन, परिस्थिति पनि त्यस्तै बन्दै गयो हरेक माहौलहरू होइन भन्ने हिसाबले होला, धेरै युवाहरू विदेश पलायन भइरहेको यो परिप्रेक्ष्यमा गोकुल राउत एउटा उदाहरणीय पात्र पनि हुनुहुन्छ, जसले नेपालमै बसेर यति ठुलो व्यवसायलाई चलाइरहनु भएको छ, गीत सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
खै किन किन बाहिर जाउँ, एउटा भनौँ विदेशी पैसा कमाउँ, त्यो सोच कहिले पनि मनमा आएन। अब त्यो भाग्यमै नभएर पनि हुनसक्छ, सायद मेरो देशै छोडेर जाने अथवा आफ्नो मातृभूमि छोड्ने पनि एउटा योग हुनुपर्दो रहेछ होइन। मैले जन्म कुण्डली अनुसार विचार गर्दा यो जुन कम्पनी छ होइन, 2005 देखिको मेरो यो ब्रदर्स ह्यान्डिक्राफ्ट प्रणाली, यसले नै पनि सायद धेरै देशको भिसाहरू अलिक सजिलै सहज दिन्थ्यो होला, तर कहिले सोचमै आएन।
आफ्नै देशमा बसेर केही गर्नुपर्छ भन्नेलाई
केही गर्छु, यहीँ दुःख गर्छु, यहीँ मर्छु, यस्तै मात्रै जे गर्छु राम्रो गर्छु, जिन्दगीमा जोसँग सङ्गत गर्छु त्योसँग राम्रो गर्छु, अनि गीतै गाउँदाखेरि पनि एकदम राम्रो गर्छु भनेर आजै निकाल्छु मेरो गीत, यो कहिले आएन, हतार गरिनँ, अनि राम्रो गर्छु भनेरै लागेँ।
हतार छैन। फेरि पनि मैले यहाँको दमदार अर्को सिर्जना, सेतो घोडा यही जोडा भोकुरा छोडा मै पनि झिल्के कम्तीको कहाँ हो र, जो गोकुल राउत स्टेजमा चढ्ने बित्तिकै दर्शक दीर्घाबाट एक किसिमको हुटिङ आउँथ्यो, ताली बज्थ्यो, सिट्ठी बज्थ्यो होइन। सिर्जना नै दमदार थियो। कसरी जन्मियो सिर्जना?
आफू जस्तो परिस्थितिबाट गुज्रियो त्यही सृजना बन्ने रहेछ जस्तो मलाई यो गीतले महसुस गराएको गीत हो। यो गीतको बारेमा भन्नुपर्दा त्यो बेलामा मेरो स्थिति चाहिँ के थियो भने एउटा भनौँ I am the great होइन, धनमा पनि मनमा पनि I am the great भन्ने माहौलमा जन्मिएको गीत हो यो।
एक टुक्का यहाँकै आवाजमा कृपया आम दर्शकको लागि।
हे मैले जे जे है जोडा गरे नि राम्रो, माटो छोए सुन हुने हात हाम्रो। मैले जे जे है जोडा गरे नि राम्रो, माटो छोए सुन हुने हात हाम्रो। सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि झिल्के कम्तीको कहाँ हो र। यो गीत चाहिँ जस्तो साँच्ची नै माटो छुँदाखेरि सुन बनाउँछु भन्ने एउटा जोस मनमा थियो र यो शब्द पनि फुर्यो भनौँ।
हुन त जति गरेँ मैले आफ्नो किस्मतले गरेँ, आफ्नो मेहनत परिश्रमले गरेँ, यो एक किसिमको यहाँको एउटा स्वाभिमानको कुरा पनि हो होइन। तर आज गोकुल राउत यो ठाउँमा आइपुग्नको लागि धेरै सहयोगी हातहरू, उदार मनहरू अप्रत्यक्ष रूपमा जोडिएको हुनुपर्छ। अब बाबा आमा त भइहाल्नु भयो होइन, उहाँसँग तुलना गर्ने संसारमा अर्को कुनै चिज हुँदैन। त्यस्ता प्रेरणाका स्रोतहरू जसले आज गोकुल राउत बन्न मद्दत गर्यो, उहाँहरूलाई सम्झिन सक्नुहुन्छ यहाँले।
मैले बुवा आमा त अब सबैभन्दा पहिलो भगवान हुन् होइन, बुवा आमाको कुरै नगरौँ, बुवा आमालाई कुनै पनि स्थानमा राखेर सक्दैनौँ हामी। त्यो सबैभन्दा ठुला भगवानहरूको कुरा भन्दा पछाडि चाहिँ मलाई गीत सङ्गीतमा ल्याउनु भएको स्वर्गीय दाजु रेवती रामप्रसाद धिताल, जसले मलाई स्टुडियो लगेर त्योभन्दा अगाडि सँगै बजाउने गाउने होला भन्ठान्ने मान्छे म स्टुडियोमा ट्र्याक यसरी रेकर्ड हुन्छ भनेर देखाउने आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई म कहिले भुल्न सक्दिनँ र उहाँको आशीर्वाद पनि मलाई असाध्यै रहेको छ है। यही भनौँ उहाँले नै लगेर सायद उहाँकै स्वरसँग कपी गर्न खोजेर होला मेरो स्वर पनि सितिमिति गाउँदाखेरि सुर फुत्काउँदैन होइन।
उहाँको जस्तै हजुर
अब अहिले त मैले धेरै ध्यान दिनै पाएको छैन गीत सङ्गीतलाई, त्यो कारणले गर्दाखेरि पनि केही त्रुटि कमी कमजोरीहरू त उमेर अनुसार पनि बढ्दै गयो होला, तर सायद उहाँकै स्वरलाई साथ लिन खोजेर होला आज मलाई आम दर्शक श्रोताले चिन्नुभएको छ। उहाँलाई कहिले भुल्न सक्दिनँ। पूर्ण गुरुङ दाजु पनि स्वर्गीय हुनुभयो है, उहाँले सबै मेरा गीतहरूलाई म्युजिक सङ्गीत संयोजन गर्नुभयो, उहाँलाई पनि एकदम बिर्सिन सक्दिनँ, पक्का कुरा हो।
एरेन्जमेन्टमा हजुर
अरू साथीभाइहरू प्रेरणा दिने धेरै हुनुहुन्छ, एकदम सबैलाई सम्झिन चाहन्छु।
थुप्रै हुनुहुन्छ, उहाँलाई सम्झिन चाहनुहुन्छ विशिष्ट रूपमा। यहाँसँग त्यो खालको एउटा क्षमता पनि छ, त्यो खालको एउटा सोचाइ पहिलेदेखि नै एउटा कलाकार कलाकार भएर बाँच्न सक्नुपर्छ, पहिला आफू बाँच्न सक्नुपर्छ भन्ने खालको यहाँको पहिलेदेखिको एउटा ध्येय नेपाली गीत सङ्गीतको भविष्य अझै पनि स्वर्णिम छ भन्दै हुनुहुन्छ यहाँ पनि, आफै पनि होइन विश्वस्त हुनुहुन्छ। मै पनि फेरि गीत सङ्गीतमा अझै राम्रा प्रस्तुति ल्याउने तयारीमा छु, यहाँले त्यो कुरा पनि हामीलाई सुनाइरहनु भएको छ। त्यस्ता भावी कुनै योजना र नेपाली गीत सङ्गीतको अझै राम्रो उत्थानको लागि र कलाकारको हकहितको लागि यसो गर्न सकियो भने अझै राम्रो हुन सक्छ भन्ने खालका त्यस्ता कुनै योजना छन् भने बताइदिनुहोस् न।
सबैभन्दा पहिला त सङ्घ संस्था जति पनि हुनुहुन्छ है, यो नै एकदम रङ वेमा हिँडिरहेको छ, उहाँहरू राइट वेमा हिँड्नुपर्छ। अरूको सिर्जना प्रयोग गरे बापत हामीले 1 रुपियाँ भए पनि दिनुपर्छ भनेर सही तरिकाले सही सर्जकको हातमा पुग्नुपर्छ रोयल्टी होइन।
रोयल्टी
अनि कलाकारले पनि अरूको सिर्जना प्रयोग गर्ने बित्तिकै 1 रुपियाँ चाहिँ उसको हामीले सर्जकसम्म पुर्याउनै पर्छ भनेर भित्री हृदयदेखि मान्यता राख्नुपर्छ। अनि पछिल्लो समयमा विशेष गरी हामीलाई भनौँ न धेरै जहाँ प्रयोग हुन्छ त्यहाँबाट आउने वातावरण बन्नुपर्छ र धेरै अगाडि बन्नु पर्थ्यो होइन, त्यस्तो लाग्छ।
त्यो खालको सिस्टम बन्नुपर्छ
अब धेरै कुरा त अहिले म विशेष गरी मैले भन्नुपर्दा 5 वर्ष भयो म बिजनेसतिर धेरै ध्यान दिएँ। अनि किनभने मम्मीको उपचार गर्नु पर्यो, त्यसको लागि पनि मैले यदि म एक दिनको कुरा हो, यदि म राष्ट्रिय नाचघरमा गएर एउटा सम्मान विशिष्ट सम्मान पत्र थियो जो चाहिँ आदरणीय प्रधानमन्त्री पुष्पकमल दाहालको हातबाट थियो, त्यो सम्मानपत्र थाप्न गएको भए मैले मेरो मम्मीको उपचारको लागि हात फैलाउनु पर्थ्यो। अनि त्यही बेलामा मेरोमा एउटा पोल्यान्डको एकजना कस्टमर आउनुभयो अनि उता मलाई बोलाइरहेछ सम्मान थाप्नको लागि, हाम्रो माधव थापा भाइले फोन गरेको गरेछ। अनि भाइ म त मम्मी सन्चो छैन, त्यो कारणले गर्दा हस्पिटलतिर पो छु, म आउन नभ्याउने भएँ भनिदिएँ। त्यो विदेशीसँग मैले डिल गरेँ, उसको पोल्यान्डमा पसल रहेछ। अनि उसले मलाई लगभग 8,64,000 बराबरको अर्डर गर्नुभयो र त्यसमा आदि चाहिँ मैले मम्मीको उपचार गर्नलाई सक्षम भएँ।
सामान अर्डर गर्नुभयो
अनि त्यो कारणले गर्दाखेरि पनि सम्मान थाप्न गएको भए मैले भिख माग्नु पर्थ्यो अथवा हात फैलाउनु पर्थ्यो भन्ने मान्यता भएर पनि अहिले सम्मान थाप्नलाई इन्ट्रेस्ट गरिनँ मैले।
भनेपछि यो चाहिँ ठुलो रहेछ मेरो मम्मी बचाउनुको लागि।
मेन कुरो म आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने दारको मान्छे हो र म आफ्नो खुट्टामा उभिनु भनेको मेरो आमाको उपचार पनि मैले आफैले गर्नु हो र भोलि म पनि मानव शरीर बोकेको मान्छे, मलाई पनि रोग लाग्ला, कुनै पनि रोग लाग्दा सक्षम भएसम्म आफूले उपचार गर्ने। त्यही कारणले गर्दाखेरि पनि धेरै सम्मान थाप्ने त्यो जाँगर लागेन जस्तो लाग्छ।
अब लगभग अन्तिम अन्तिम चरणमा छौँ। यहाँको आउँदै गरेको नयाँ गीतको पनि हामी शुभकामना व्यक्त गर्छौँ सफलताको र सुन्छौँ पनि।
अहिले एउटा चाँडै अब यो जस्तो मेरो मम्मी हुँदा नै रहँदा नै उहाँसँगै अनुमति लिएर गाएको गीत हो, सबैभन्दा ठुलो संसारमा भाग्य रहेछ भन्ने जुन सोच आयो त्यो बेलामा। ए मुटु ए मेरो कलेजी के लाग्छ र यो भाग्य बलेसी, जोरघडाको गेट रहेछ लेखेको भयो हाम्रो भेट। ए मुटु ए मेरो कलेजी के लाग्छ र यो भाग्य बलेसी, जोरघडाको गेट रहेछ लेखेको भयो हाम्रो भेट। जोरघडाको गेट रहेछ लेखेको भयो हाम्रो भेट। यो चाहिँ एउटा लेखेको कुरा भएरै छाड्छ भन्ने टाइपको गीत छ। अनि त्योभन्दा पछाडि अर्को धेरै गीतहरू छन्। मैले अहिले पछिल्लो समयमा स्टुडियोमा छन्, कोही कोही कथा छन्। एउटा अझै असाध्यै नयाँ खालको सिर्जना प्रस्तुत गर्न खोजिरहेको छु, जस्तो एउटा पल्टनेको कथा। हे खाइयो जागिर पल्टनमा झ्यापै, गाउँमा माया रुन्छिन् रे चौपटै। हे काँधैमा मेरो देशैको सेवा, सानो माया मनभरि पिरती। बाँचेछु भने फर्किआउला सानी, सानो माया मरे भने वीरगति। खाइयो जागिर पल्टनमा झ्यापै, गाउँमा माया रुन्छिन् रे चौपटै।
खाइयो जागिर पल्टनमा झ्यापै, मेरी माया रुन्छिन् रे चौपटै, ए हजुर सम्झी सम्झी रुन्छिन् रे चौपटै। यो गीत पनि रेकर्डिङ प्रोसेसमा रहेको छ। अरू धेरै गीतहरू छन्।
जाँदा जाँदै आम दर्शक र लोकपारेखीहरूको लागि मैले सोध्न भुलेका र यहाँलाई चाहिँ यो कुरा चाहिँ जोडतोडका साथ उठाउनुपर्छ है अबको साङ्गीतिक बजारले भन्ने त्यस्ता कुनै कुराहरू छन् भने राखिदिनुहोस् न।
धेरै कुराहरू हामीले भनिसक्यौँ, यसलाई फलाउन फुलाउनतिर लाग्नुहोस्। जस्तो एउटा तपाईँले राम्रो सृजना प्रस्तुत गर्न सक्नुभयो भने सङ्गीत जगत नै उज्यालो हुनेछ। यही कुरालाई एकदम ध्यान दिनुहोस् भन्न चाहन्छु सबैलाई। अनि सम्पूर्ण दर्शक महानुभावहरूलाई असाध्यै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। एकदम मनैदेखि धन्यवाद टक्र्याउन चाहन्छु। अझै आउने गीतहरूलाई पनि त्यसै गरी माया गरिदिनुहोस् भन्न चाहन्छु। जो एउटा दर्शक दीर्घमा रहेर हामीलाई हेर्नुहुन्छ, वाच गर्नुहुन्छ, गीत सङ्गीतलाई मनदेखि माया गर्नुभएको छ, मनदेखि माया गरिदिनुहोस् भन्न चाहन्छु। यही हो। अनि धेरै धेरै धन्यवाद एनटिभी प्लस परिवार अनि यो सुर सागर परिवार सम्पूर्णमा एकदम धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण सन्दर्भहरू राखिदिनु भयो गीत सङ्गीतका विषयमा, आफ्ना कालजयी भाकाहरू आफैले गाएर पनि सुनाइदिनु भयो आम दर्शकको लागि र हाम्रो लागि। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, पहिला आफू सक्षम भयो भने अरूलाई सहयोग गर्न सकिन्छ र आफू बाँचियो भने न त अरूलाई बचाउन सकिन्छ। यस्तै सोच, यस्तै चिन्तन रहेको एकजना सर्जक कलाकार गायक गोकुल राउतसँग आजको साङ्गीतिक कुराकानी गर्यौं। आजको सन्दर्भ यहाँहरूलाई कस्तो लाग्यो? आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। अर्को हप्ता यसै गरी एकजना अतिथिको साथमा साङ्गीतिक भलाकुसारी गर्नको लागि आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एनटिभी प्लस। नमस्कार।